आजकलको जमानामा पैसा पनि धेरै महत्त्व छ क्या, हैन? पैसाको महत्त्व किनभने चाहिँ आजकल पैसाले आफ्ना आफन्त दाइ अनि को सुखमा छ को दुःखमा छ कसैले पनि बुझिदिँदैन क्या। हिजो एउटा मान्छे आएको थियो हैन, अपरिचितै मान्छे हो, तर उसले काम खोज्दै आयो। उसले भन्यो कि के गर्ने आजकल काम पनि मिल्दैन हैन, आफ्ना आफन्तकोमा गए त काम पनि छैन भन्छन्, अनि आफ्नो ड्युटी अर्कालाई बेचिदियो। अब मैले काम खोज्दै आएको चाहिँ मलाई चाहिँ भनेन, मेरो पासमा पैसा पनि छैन, त्यही भएर होला यस्तो दुःख छ, कहीँ काम छ कि भन्ने कुराहरू यस्तो आउँछ क्या। अनि यार आफूलाई पनि कस्तो दुःख लाग्यो क्या। आजकल पैसाभन्दा अरू कसैले चिन्दैन। भले ऊ मान्छेलाई 2-3 महिना भएर पनि पैसा दिनुपर्छ, पैसा चाहियो भने जस्तो दिन्थ्यो होला नि त, काममा लगाइदिएको भए जस्तो हुन्थ्यो नि त होइन। त्यो हो क्या परदेशमा यसरी अहिले अधिकतर भारतको जुनसुकै ठाउँमा आफ्ना आफन्त जोसुकै हो जसले पनि आफ्नो ड्युटी अर्कालाई बेच्ने प्रचलन भइरहेको छ नि त। त्यसले आफ्ना आफन्त बिचमा पनि धेरै गहिरो चोट पुगाइरहेको छ कि, किनकि आफ्नो मान्छेलाई बेच्यो भने पैसा कम दिन्छ, मोलतोल गर्न पनि मिल्दैन भन्ने आफ्ना आफन्तले पनि सोचिरहेको हुन्छ नि होइन। अनि अर्कोतिर आफ्नो मान्छेले के सोचिरहेको हुन्छ भनेपछि यार मैले पनि त पैसा दिन्थेँ भने भए हुन्थ्यो, म पनि किन्थेँ नि त भन्ने भावनाका साथ उसले पनि एकदम मनमा खोज लिएर बसिराखेको हुने हुन्छ क्या। यसले चाहिँ आफ्नो आफन्तमा हल्का घोच पुग्ने स्थिति, ठेस पुग्ने स्थिति फैलाएको छ। सम्पूर्ण दाजुभाइलाई के भन्न चाहन्छु भने पनि आफ्नो आफन्तमा हिसाब किताब पनि मिल्छ, मिलाउन सकेपछि थोरै थोरै 1000 रुपियाँ तपाईँले पनि कम गर्न सक्नुहुन्छ, अर्को मान्छेले पनि कम दिन पनि सक्छ। पैसा पनि ठुलो छैन भन्न त मिल्दैन, पैसाले धेरै महत्त्व लिइरहेको छ अहिले, त्यही पनि त्यसरी कसैलाई यतिसम्म दिल दुख्ने गरेर पनि नहोस् भन्न चाहन्छु। हस्।